नेपालको भूभाग त्यो नेपालले फिर्ता पाउनुपर्छ। या त धारा 8 लागू गर या त यो सन्धि खारेज गर। नेपालका सामु दुईटा विकल्प छन्। यो सम्भव छ। यो किन सम्भव छ, कसरी सम्भव छ, आजको भिडियोको चर्चाको विषय ठ्याक्कै त्यही कुरा हो। मैले यसमा केही बुँदाहरू राखेको छु जसले अहिले मैले भर्खर भनेका कुराहरूलाई पुष्टि।
आज हम ग्रेटर नेपाल के बारे में बात करने वाले हैं फिर से, और आज हमारे पास वीडियो है नेपाल की मीडिया की तरफ से। आज काफ़ी इंटरेस्टिंग होने वाली है वीडियो, क्योंकि आज जो हमारे पास वीडियो आई है उसमें ग्रेटर नेपाल के बारे में कुछ ऐसी इंपॉर्टेंट बातें हैं मुझे पता चली है जो मुझे लगता है कि आज तक मैंने अपनी चैनल पे ग्रेटर नेपाल के बारे में इतनी ज़बरदस्त बातें नहीं बताई, क्योंकि नेपाली मीडिया का वीडियो है तो नेपाल के लोगों को सबसे ज़्यादा पता है ग्रेटर नेपाल के बारे में और उनको सबसे ज़्यादा मालूमात है ग्रेटर नेपाल में, और साथ में इनके पास काफ़ी ज़्यादा एविडेंस भी है ग्रेटर नेपाल के बारे में। तो वीडियो को लाइक करें, शेयर करें, और अभी चलते हैं वीडियो की तरफ से और आपको बताते हैं कि किस तरीके से नेपाल का मीडिया इस टाइम पे ग्रेटर नेपाल के बारे में बात कर रहा है और किस तरीके से ग्रेटर नेपाल के बारे में ये चीजें बताने वाले हैं। चलिए वीडियो को करते हैं शुरू। ओके
सन् 1950 अर्थात् विक्रम सम्वत 2007 नेपालको राजनीतिको लागि यो साल विशेष महत्त्वको छ। घटनाक्रमहरू यति रफ्तारमा विकास भइरहेका थिए कि भर्खर भर्खर इन्डिया ब्रिटिस राजबाट स्वतन्त्र भएको थियो।
बिल्कुल।
इन्डिया र पाकिस्तान भर्खरै विभाजन भएर छुट्टा छुट्टै दुईटा देशहरू भइसकेका थिए।
ओके,
यो भिडियोमा मैले बताएअनुसार यो क्षेत्रका सयौं साना प्रिन्सली स्टेटहरू जसलाई भारत अथवा पाकिस्तानले आफूमा मिलाउनको लागि एउटा होड नै चलेको थियो, त्यसैको शिकार भएर कश्मीर अझैसम्म पनि अशान्त छ, जस बारेमा मैले यो भिडियोमा बताइसकेको छु, एकपटक हेर्नुहोला।
तो वीडियो इंटरेस्टिंग होने वाली है इस बात का तो पता चल रहा है। बाकी बात करते हैं।
उता नेपालको उत्तरतिर चीनमा भने माओ त्सेतुङको कम्युनिस्ट पार्टी यति रफ्तारमा बढ्दै थियो कि तिब्बतमाथि धावा बोल्दै थियो र हेर्दा हेर्दै तिब्बत पनि चीनमा विलय हुने स्थितिमा पुगिसकेको थियो।
ओके।
यो क्षेत्रमा भएका साना तर स्वतन्त्र राष्ट्रहरूको अस्तित्व जोगाउनै मुस्किल पर्ने समय आइसकेको थियो। यही समूहमा पर्थे तीनवटा देशहरू, भुटान, सिक्किम र नेपाल, जो विशेष खतरामा थिए। नेपालमा राणा शासन आफ्नो अन्तिम श्वास गन्दै थियो। यो बेलामा भारत स्वतन्त्र भइसकेपछि अब ढिलो चाँडो आफ्नो दिन सिद्धिएको भन्ने भान उनीहरूलाई भित्र मनमा बिजिसकेको थियो, पुगिसकेको थियो। नेपालमा नाम मात्रैका राजा थिए, राजा त्रिभुवन। शक्तिशाली भनिएका राणा प्रधानमन्त्री मोहन शमशेर, तर उनी नै त्यो बेलामा निरीह बन्दै गएको स्थिति थियो। यहीबीच इतिहासमै सबैभन्दा कमजोर प्रधानमन्त्री र सबभन्दा नाजुक स्थितिमा नेपाल भएको बेलामा नेपाल र भारतबीच एउटा सन्धि हुन्छ, ऐतिहासिक सन्धि, जो सन् 1950 जुलाई 31मा गरिन्छ, जसमा नेपालको तर्फबाट प्रधानमन्त्री मोहन शमशेर र भारतका तर्फबाट भारतीय राजदूत चन्द्रशेखर नारायण सिंहले हस्ताक्षर गर्छन्, जसलाई 1950 को शान्ति तथा मैत्री सन्धि भनेर चिनिन्छ।
ओके। ओके।
असमानता यहीँबाट सुरु हुन्छ। राणाहरूले आफ्नो सत्ता जोगाउनको लागि भारतले जोगाइदिन्छ कि अनि यति भएपछि चीनले पनि नेपालतिर आँखा नलगाउला कि भन्ने एउटा स्वार्थ, अलिकति डर अनि कुर्सी जोगाउने लोभ र भारतको ठुलो दबावको बीच गरिएको यो सन्धिले पनि राणाहरूको सत्ता जोगाउन मद्दत गर्दैन।
बिल्कुल।
अर्थात् त्यसको फगत 3 महिना पछाडि राणाहरूको सत्ता पनि जान्छ। अर्थात् नेपालमा 104 वर्षे राणा शासन ढलेर नेपालमा प्रजातन्त्र आउँछ भारतको सहयोगमा। अब राणा शासन ढलिसकेपछि नेपालमा जब प्रजातन्त्र आयो त्यस पछाडि राजा त्रिभुवन र महेन्द्रको पालामा के भयो भनेर मैले त्यस बेलाका घटनाक्रमहरू केलाएर यो एउटा भिडियो बनाइसकेको छु।
ओके।
त्यो भिडियोमा हेर्नुहोला, त्यो बेलाको स्थिति कति चलायमान थियो भन्ने कुरो त्यसमा वर्णन गरेको छु मैले, त्यसलाई यहाँ म रिपिट गर्न चाहन्न। तर जुन त्यो सन्धि गरियो 1950 को, त्यही सन्धिले नेपाललाई अब आउने सयौं वर्षसम्म पनि पिरोल्नेवाला छ र त्यही सन्धिको आडमा इन्डियाले नेपालमाथि बारम्बार कठोर नाकाबन्दीहरू लगाउनेछ अनि नेपालको सत्ताको चाबी आफ्नो हातमा सधैँभरि भारतले लिइराख्नेछ भन्ने कुरा सायद त्यो बेला कसैलाई पनि अन्दाजसम्म पनि थिएन होला।
ओके।
कमैलाई मात्रै थाहा होला कि यो सन्धि गर्ने बित्तिकै नेपालले सुगौली सन्धिमा गुमाएका सबै भूभागहरू फिर्ता पाउनुपर्ने थियो, त्यो भएन।
ये सारी हिस्ट्री इसीलिए मैं आपके साथ शेयर करना चाह रहा था और आपको बताना चाह रहा था कि किस तरीके से ग्रेटर नेपाल।
कमैलाई थाहा होला कि भारतले मात्र होइन, नेपालले पनि यो सन्धि बार बार तोडिसकेको छ, उल्लङ्घन गरिसकेको छ। त्यो कुरा यो भिडियोमा म बिस्तारै बताउँदै जानेछु। यसमा मुख्यतया नेपालका सामु अहिले दुईटा विकल्पहरू छन्। एउटा, या त बार बार तोडिसकेको यो सन्धि, डेट एक्सपायर भइसकेको 1950 को सन्धि खारेज नै गर्नुपर्छ र इपिजी को प्रतिवेदन, जसको बारेमा म एकैछिनमा बताउँदैछु, त्यो इन्डियाले किन नबुझेको त्यसको बारेमा कडा आवाज उठाउनुपर्छ।
बिल्कुल।
या त दोस्रो उपाय, नेपालले त्यसमा भएका धाराहरू, विशेष गरी धारा 8 अनुसार सुगौलीको सन्धि मार्फत नेपालले गुमाएका जति पनि भूभागहरू छन्, ग्रेटर नेपालको भूभाग, त्यो नेपालले फिर्ता पाउनुपर्छ।
ओके।
या त धारा 8 लागू गर या त यो सन्धि खारेज गर।
ओके।
नेपालका सामु दुईटा विकल्प छन्।
हाँ जी।
यो सम्भव छ। यो किन सम्भव छ, कसरी सम्भव छ, आजको भिडियोको चर्चाको विषय ठ्याक्कै त्यही कुरा हो। मैले यसमा केही बुँदाहरू राखेको छु जसले अहिले मैले भर्खर भनेका कुराहरूलाई पुष्टि गर्छन्।
ओके, अब आप सबको पता है इस चीज़ के बारे में, तो इसीलिए मैं आपको बताना चाह रहा हूँ।
यसैको सेरोफेरोमा छ। भिडियो इम्पोर्टेन्ट छ, नछुटाइकन हेर्नुहोला अन्त्यसम्म।
2014 को अगस्तमा भारतीय प्रधानमन्त्री भर्खर भर्खर निर्वाचित भएका थिए।
ये बात सही है।
त्यो बेलामा नेपालको भ्रमणमा आएका थिए मोदी। त्यो भ्रमणको सेरोफेरोमा मोदीले हाम्रो संसदमै आएर पनि केही भाषण गरे र गहकिला कुराहरू निकाले, जसमा एउटा संयुक्त घोषणापत्र जारी हुन्छ।
ओके,
त्यो घोषणापत्रमा दुवै देशका तर्फबाट केही प्रतिबद्धताहरू जाहेर गरिएका हुन्छन्।
बिल्कुल।
यो वक्तव्य मैले यहाँ जुन स्क्रिनमा देखाउँदैछु त्यो इन्डियाकै विदेश मन्त्रालयको वेबसाइटमा पनि राखेको देख्न सकिन्छ, जसमा बुँदा नम्बर 11 र 13 यहाँ मैले हाइलाइट गरेको छु हेर्नुहोला, मा दुवै देशका स्वतन्त्र र गैर सरकारी बुद्धिजीवीहरूको एउटा समूह, जसलाई इङ्ग्लिसमा Eminent Persons Group on Nepal India Relations अथवा छोटकरीमा इपिजी भनिन्छ, त्यो गठन गर्ने र दुवै देशका सरकारलाई त्यो समूहले एउटा सुझाव दिने 1950 को सन्धिको बारेमा र दुवै देशका सरकारले त्यो लागू गर्ने भनिएको छ।
ओके, तो वीडियो इंटरेस्टिंग होने वाली है, इस बात से तो पता चल रहा है। तो बाकी बात करते हैं।
त्यो भनेसँगै धेरै ठुलो आशा पलाउँछ नेपालभित्र।
ओके।
अर्थात् अब चाहिँ 1950 को सन्धि संशोधन या खारेजी जे हुन्छ हुन्छ र नेपालले अहिलेसम्म जुन असमानता भोग्नु परेको छ त्यो असमानता खारेज हुन्छ भन्ने धेरै नेपालीहरूलाई लागेको थियो। धेरैले ताली पनि पिटे यो बारेमा, तर त्यो अहिलेसम्म सम्भव भएको छैन। किन? अब म बताउँदैछु।
बॉर्डर जो है वो बैरियर नहीं हो सकती, बॉर्डर ब्रिज बनना चाहिए। और हम चाहते हैं भारत और नेपाल की सीमा इस प्रकार से वाइब्रेंट हो, अच्छेपन की लेन देन होती रहे, ताकि आपका भी विकास हो, भारत के भी आपके साथ जुड़े हुए छोटे छोटे जो राज्य हैं उनको भी विकास का भी अवसर मिले।
ओके।
त्यही संयुक्त वक्तव्य अन्तर्गत नै रहेर इपिजीको लागि नेपालको तर्फबाट चारजना मान्छेहरू छानिन्छन्, बौद्धिक वर्ग, जसमध्येमा भेखबहादुर थापा संयोजक अनि सूर्यनाथ उपाध्याय, नीलम्बर आचार्य र रञ्जन भट्टराई रहेको एउटा कार्यदल गठन गरिन्छ। इन्डियाले त्यसैगरी आफ्ना चारजना प्रबुद्ध वर्गहरूको एउटा समूह खडा गर्छ। यो 8 सदस्यीय टिमले 2 वर्ष लगाएर धेरै चरणको बैठकहरू आयोजना गरेर, नेगोसिएसन गरेर, वाद विवाद पछाडि एउटा संयुक्त रिपोर्ट जारी गर्छ।
ओके,
त्यो दुवै देशका टिमका सदस्यहरूले आफ्नो आफ्नो देशका सरकारलाई बुझाइसकेपछि र आफ्नो आफ्नो देशको सरकारले त्यो बुझिसकेपछि लागू गर्ने भनेर राखिएको हुन्छ एउटा क्लज।
बिल्कुल।
नेपालको टिमले नेपालको सरकारलाई त्यो त्यति नै बेला हस्तान्तरण गर्छ, नेपालको सरकारले तुरुन्तै बुझ्छ, यताको काम सकियो। अब पालो थियो इन्डियाको। उतातिरका प्रभुत्व वर्गका जुन मानिसहरू थिए उनीहरूले इन्डिया सरकारलाई त्यो रिपोर्ट बुझ्नको लागि अनुरोध गर्छन्, तर इन्डियामा प्रधानमन्त्री तिनै मोदी नै थिए।
ओके।
उनी आफ्नो भनाइबाट पछि हट्छन्, उनले त्यो रिपोर्ट बुझ्न मान्दैनन्। आफूले नै भनेको नेपालको संसदमा आएर गरेको भाषण, आफूले नै साइन गरेको कुरोबाट इन्डिया पछाडि हट्छ। बुझ्दा पनि बुझ्दैन, म बुझ्दिनँ भनेर खुलेर बाहिर भन्दा पनि भन्दैन, तर उच्च स्तरीय मानिसहरूले भन्ने गरेका छन् कि इन्डिया त्यो रिपोर्टमा इन्डिया खुसी छैन।
ओके,
2016मा तयार भएको त्यो रिपोर्ट आज यतिका वर्ष भइसक्दाखेरि पनि इन्डियाको सरकारले नबुझेकै कारणले अहिले त्यो धुलो चाटेर बसेको छ त्यो रिपोर्ट। त्यो रिपोर्टभित्र एउटा क्लज राखिएको हुन्छ, एउटा कन्डिसन राखिएको हुन्छ, जसमा दुवै देशका सरकारले यो नबुझुन्जेलसम्म यहाँभित्र भएका बुँदा र सुझावहरूलाई सार्वजनिक नगर्ने भनिएको हुन्छ।
ये सारी हिस्ट्री इसीलिए मैं आपके साथ शेयर करना चाह रहा था और आपको बताना चाह रहा था कि किस तरीके से ग्रेटर नेपाल बना।
अब इन्डियाले नबुझेपछि सार्वजनिक गर्ने कुरो आएन, तर त्यो भित्र भएका ग्रुपका केही सदस्यहरूले बेला बेलामा दिएका इन्टरभ्यूलाई आधार मान्ने हो भने त्यो सन्धिमा भएका धारा 2, 5, 6 र 7 लाई हटाएर नयाँ व्यवस्था गर्नुपर्छ भन्ने सुझाव दिइएको छ भन्ने बुझिन्छ। त्यसको साथै नेपाल र भारतको सिमाना जुन ओपन बोर्डर छ त्यसमा परिचय पत्रको व्यवस्था गर्ने, उताबाट यता आउने मान्छेलाई पनि यताबाट उता जाने मान्छेलाई पनि त्यो परिचय पत्रको रेकर्ड राखेर मात्रै आउजाउ गर्न दिने भन्ने खालका केही सुझावहरू दिएको भनिन्छ।
बिल्कुल।
यसो गर्न सके दुवै देश बीचमा भएका सीमामा जुन समस्या छन् अहिले त्यो हल हुन सक्ने सम्भावना देखिन्छ। तर सायद इन्डिया यो सुझावदेखि, यो रिपोर्टदेखि खुसी छैन।
ओके।
किन? कारण उही जानुहोस्।
ओके।
अब कसैको पक्षमा न त इन्डिया न त नेपालको पक्षमा नलागिकन निष्पक्ष भएर भन्नुपर्ने हो भने नेपालले पनि यो सन्धिका धेरै धाराहरू बार बार धेरै पटक तोडिसकेको छ।
बिल्कुल।
इन्डियाले त झन् कतिपटक तोडिसकेको छ।
ओके, आप सबको पता है इस चीज़ के बारे में, तो इसीलिए मैं आपको बताना चाह रहा हूँ।
यो सन्धि वास्तवमा धेरै अघि नै भङ्ग भइसकेको छ, अहिले कागजमा मात्र सीमित छ। त्यो कसरी अब हेरौँ। यो सन्धिको धारा 2 यहाँ साइडमा मैले देखाउँदैछु, त्यो पनि हेर्नुहोला। यो सन्धिको धारा 2 मा दुवै सरकारको कुनै छिमेकीसँग यदि गम्भीर खटबट भयो, वाद विवाद भयो अथवा वारको स्थिति भयो भने दुवैले एक अर्कालाई जानकारी दिनुपर्ने भनिएको छ।
ये बात सही है।
त्यसको पत्रचारको दफा 1 मा विदेशी धम्कीको सामना गर्नु पर्यो भने पनि दुई देशको परामर्शले समस्या सुल्झाउने भनेर लेखिएको छ।
ओके।
तर सन् 1956मा भारत र पाकिस्तानको युद्ध, 1962मा भारत र चीनको युद्ध, त्यस पछाडि पनि धेरै अरू युद्धहरू भइसक्दाखेरि पनि इन्डियाले नेपाललाई त्यसको जानकारीसम्म गराएको छैन, नेपालले पनि जानकारी मागेको छैन।
बिल्कुल। ओके।
अर्थात् यो सन्धिको धारा 2 धेरै अगाडि धेरै पटक उल्लङ्घन भइसकेको छ, ब्रेक भइसकेको छ। अब यो सन्धिको धारा 5 तिर जाउँ।
तो वीडियो इंटरेस्टिंग होने वाली है, इस बात से तो पता चल रहा है।
सन्धिको धारा 5 र त्यसको पत्राचारको धारा 2 मा हात हतियार, विस्फोटक पदार्थ, गोलीगट्ठा, कल पूर्जा जेसुकै भए पनि यस्ता खालका सामानहरू आयात गर्नु पर्यो नेपालले स्पेसल्ली भने भारतको सहायता र सहमति अनुसार मात्रै भारतीय भूमि हुँदै ल्याउन पाउने भन्ने सन्धि गरेको छ।
बाकी बात करते हैं। ओके।
अर्थात् भारतलाई थाहा नदिकन र भारतको भूमि नभइकन यस्ता सामानहरू ल्याउन नपाउने भन्ने यो सन्धिको धारा 5 मा लेखिएको छ। तर नेपालले बारम्बार कहिले बेल्जियमबाट, कहिले चाइनाबाट, कहिले कहाँबाट हतियार खरिद गरेको छ भारतलाई जानकारी नदिकन। राजा वीरेन्द्रको पालामा नि त्यही भएको थियो। गणतन्त्र आइसकेपछि नि केही पटक त्यो भइसकेको छ। यसरी नेपालले यो धारा धेरै पटक ब्रेक गरिसकेको छ। भलै असमान थियो यो धारा, तर ब्रेक भने भइसकेको छ। यसैगरी यो सन्धिको धारा 6 र पत्राचारको दफा 4 र 5 मा औद्योगिक परियोजनाको लागि विदेशी सहयोग लिने निर्णय गरेमा भारत सरकार वा उसका नागरिकलाई पहिलो प्राथमिकता दिने र सुरक्षामा प्रतिकूल हुने अवस्था आएमा भारतको मन्जुरी लिने भन्ने खालको वाक्यांश इन्क्लुड गरिएको छ।
ओके।
अथवा नेपालभित्रका कुनै पनि ठूला ठूला आयोजनाहरू निर्माण गर्नु पर्यो अथवा ठेक्कापट्टा दिनु पर्यो भने भारतको स्वीकृति लिने अथवा भारतीय नागरिकलाई पहिलो प्राथमिकता दिने भनेर 1950 को सन्धिमै लेखिएको छ।
ओके।
भलै यो असमान धारा छ, तर नेपालले धेरै पटक भारतीयहरूलाई प्राथमिकता नदिकन विदेशीहरूलाई प्राथमिकता दिएर अथवा चाइनालाई प्राथमिकता दिएर धेरै यस्ता ठूला आयोजनाहरू निर्माण गरिसकेको छ।
बिल्कुल।
त्यसैले नेपालले यो धारा बारम्बार तोडिसकेको छ, भलै यो धारा पनि असमान थियो। अब धारा 7 तिर जाउँ। धारा 7 मा एक अर्को देशका नागरिकलाई आफ्नो आफ्नो भूभागमा बसोबास तथा सम्पत्तिको भोगचलन गर्ने, उद्योग व्यापारमा कारोबारमा संलग्न हुन दिने, हिन्डुल गर्ने विषयमा समान आधारमा विशेषाधिकार प्रदान गर्ने भनेर उल्लेख गरेको छ।
ओके।
अर्थात् नेपालका मान्छे भारतमा अथवा भारतका मान्छे नेपालतिर बिना रोकटोक आवत जावत गर्न पाउने, सम्पत्ति खरिद गर्न पाउने भन्ने कुरा यो धाराले बताउँछ। यो धाराको पनि नेपालले उल्लङ्घन गरिसकेको छ। पहिलो, नेपालमा भारतीयहरूले सम्पत्ति जग्गा किनबेच गर्न पाउँदैनन्, तर नेपालीहरूले इन्डियामा त्यही काम गर्न पाउँछन्, नम्बर 1।
ओके।
नम्बर 2, भारततिरका भारतीय नम्बर प्लेट भएका गाडीहरू नेपालभित्र बिना रोकटोक राजधानीदेखि लिएर पहाडका कुना काप्चासम्म पुगेको हामी जोसुकैले पनि देख्न सक्छौँ, कसैले रोकटोक गरेको छैन। तर त्यही काम नेपाली गाडीहरू भारततिर जानु पर्यो भने दूतावासको स्वीकृति लिनुपर्छ, जुन अलमोस्ट इम्पोसिबल छ।
ये सारी हिस्ट्री इसीलिए मैं आपके साथ शेयर करना चाह रहा था और आपको बताना चाह रहा था कि किस तरीके से ग्रेटर नेपाल बना।
अनि थाहा छैन किन भारतले चाहिँ हाम्रा गाडी उता पठाउन नदिने अनि हाम्रो सरकारले चाहिँ उतातिरका गाडीहरू जथाभावी रूपमा नेपालभित्र पस्न पाउने। यो नियम कसले ल्यायो, कसरी ल्यायो, किन हुँदैछ, सरकारले खोजीनीति गर्नुपर्ने हो, देशमा सरकार छैन। त्यसै कारण यो धारा पनि कहिले नेपालले कहिले भारतले बार बार तोडिसकेको छ, टुटिसकेको छ। अब यी चारवटा धारादेखि बाहेक धारा नम्बर 1, नेपाल र भारत एक अर्काको पूर्ण सम्प्रभुता, क्षेत्रीय अखण्डता, स्वतन्त्रताप्रति सम्मान गर्छन् भनेर लेखिएको छ नम्बर 1 मै।
बिल्कुल।
तर व्यवहारमा भने भारतले विभिन्न कालखण्डमा नेपालका सिमानाहरू मिचेर यो धारा तोडिसकेको छ उहिले।
ओके।
यदि हाम्रो सम्प्रभुता र भौगोलिक अखण्डतालाई सम्मान गर्थ्यो भने नेपालको भूमि उसले मिच्दैन थियो।
ओके।
त्यो भएर भारतले यो धारा उहिले तोडिसकेको छ। सबभन्दा महत्त्वपूर्ण छ धारा नम्बर 8। यहाँ ध्यान दिएर हेर्नुहोला। यो धारामा लेखिएको छ कि यो सन्धिले नेपाल र ब्रिटिस सरकारबीच भएका योभन्दा अगाडिका सबै सन्धि, सम्झौता र प्रतिज्ञा पत्रहरूलाई खारेज गरेको छ।
ओके। आप सबको पता है इस चीज़ के बारे में, तो इसीलिए मैं आपको बताना चाह रहा हूँ।
अर्थात् योभन्दा अगाडि भएको ब्रिटिस सरकारसँग भएको, नेपाल सरकारले ब्रिटिस सरकारसँग गरेको सुगौलीको सन्धि पनि यही सन्धिले खारेज गरिसकेको छ धारा 8 अनुसार।
ये बात सही है।
तर यो कार्यान्वयनमा आएको छैन। यो सन्धि कार्यान्वयनमा आएको भए र यो धारालाई पक्ड्ने हो भने अथवा यो धारा लागू हुने हो भने नेपालको सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्म हुनुपर्थ्यो अहिले।
ओके।
अर्थात् यो सन्धि मान्ने हो भने सुगौली सन्धि मार्फत नेपालले जति पनि भूभाग गुमाएको छ, ग्रेटर नेपालको भूभाग, त्यो अहिले नेपालको हुनुपर्थ्यो।
जी बिल्कुल।
तर इन्डियाले त्यो कुरो मानेको छैन। अर्थात् धारा 8 उहिले नै तोडिसक्यो।
ओके।
त्यसैले 10वटा धारा भएको ठाउँमा 6वटा भन्दा बढी धारा बार बार कहिले यसले कहिले उसले तोडिसकेको छ। जसले जे मन लाग्यो त्यही इन्टरप्रेट गरेर अगाडि बढेको स्थिति छ अहिले। त्यसो हो भने नेपालले मात्रै यो सन्धि मानेर बस्नुपर्ने कारण के?
तो वीडियो इंटरेस्टिंग होने वाली है, इस बात से तो पता चल रहा है।
यो प्रश्नको जवाफ दिनुपर्छ सरकारले, संसदले।
तो बाकी बात करते हैं।
तर नेपालमा दुवै अहिले नभएको अवस्था छ। अब त्यसो भएदेखि बारम्बार तोडिएको यो सन्धि जुन छ त्यसलाई संशोधन किन गर्न खोजेको हो त?
ओके।
सिधै खारेज गरिदिए हुँदैन? यहाँनिर हाम्रा राजनीतिज्ञ, सांसद र प्रबुद्ध वर्गहरूले नै धेरै पटक दिएको इन्टरभ्यू मैले सुनेको छु, तपाईँहरूले नै सुन्नुभएको होला। यो सन्धि संशोधन गर्नुपर्छ भनेको सुनिन्छ, तर यो सन्धि संशोधन गर्न सकिँदैन। दफा 10, यो सन्धिको जुन दफा 10 छ त्यो अनुसार यो सन्धि संशोधन गर्नको लागि बनाइएकै होइन, या त खारेज हुन्छ या त जस्ताको तस्तै लागू हुन्छ। जस्ताको तस्तै लागू हुन नसकेको अहिलेको अवस्थामा यो सन्धि खारेज गर्नुभन्दा अरू उपाय नै छैन दुवै देशको बीचमा। अब खारेज गरिसकेपछि त नयाँ सन्धि ल्याउनु पर्यो, संशोधन हुन सकेन, त्यसैको लागि इपिजी बनाइयो। अब खारेज गर्दाखेरि कसलाई फाइदा हुन्छ कसलाई बेफाइदा हुन्छ भन्ने कुरा इन्डियाले मजाले बुझेको छ। त्यसै कारणले होला इपिजीले बुझाएको रिपोर्ट अहिलेसम्म पनि इन्डियाले बुझेको छैन, अड्केर बसेको छ। भित्री गुदी कारण यही छ। इपिजीले नै बुझाएको रिपोर्ट अनुसार नै गर्ने हो भने पनि यो सन्धि संशोधन हुन सक्दैन, यो सन्धि खारेज गरेर अर्को नयाँ सन्धि गर्नुपर्ने हुन्छ। अब खारेज गर्ने बित्तिकै नेपाल भूपरिवेष्टित राष्ट्र भएकोले अहिले संसारभरि चलन चल्तीको जुन नियम छ, भूपरिवेष्टित राष्ट्रले समुद्रसम्म निर्वाधपूर्वक आवत जावत गर्न सक्ने जुन अधिकार छ त्यो अधिकार नेपालले पहिलो नम्बर 1 मा पाउनुपर्ने हुन्छ।
बिल्कुल।
असमानता हट्छ, नेपाल र भारत बराबर हुने स्थिति आउँछ, दुवै सार्वभौम देश हुन्। अब आफूलाई यो क्षेत्रकै बिग बोस ठान्ने भारत यो कुरा मान्नको लागि तयार हुने स्थिति नै छैन। अब कि त नेपालले दह्रो भएर 1950 को सन्धि जारी राख्ने हो भने त्यसको धारा 8 अनुसार हाम्रो ग्रेटर नेपाल हामीलाई फिर्ता देऊ, सुगौली सन्धि खारेज गरेको घोषणा गर, हाम्रो भूमि फिर्ता दे भनेर अन्तर्राष्ट्रिय स्तरमा दह्रोसँग आवाज उठाउन सक्नु पर्यो।
ओके,
कि होइन भने इपिजीले दिएको रिपोर्ट जुन छ त्यो तुरुन्तै ग्रहण गर र लागू गर भन्न सक्नु पर्यो दह्रो आवाज उठाएर। त्यसो गर्नको लागि एउटा हिम्मत भएको दह्रो नेता, गुलामी नगर्ने, कुर्सीको लोभ नगर्ने एउटा नेता चाहिन्छ। अब नेपालका नेताहरू सबै मखुन्डो लगाएका छन्, भारतको खाएर भारतकै गुणगान गाएर नेपालको कुर्सीमा बस्ने खालका नेताहरू छन्। संसदमा त्यस्तै छाया देखिन्छ केही पात्रहरू बाहेक। अब त्यत्रो हिम्मत भएको नेता र त्यत्रो हिम्मत भएको सांसद र त्यत्रो हिम्मत भएको प्रधानमन्त्री नेपालले अहिलेसम्म पाएको छैन। यसको एउटा झलक हालसालै हाम्रा नेपालका प्रधानमन्त्री प्रचण्ड इन्डिया भ्रमणमा गए, धेरै ठुला ठुला कुराहरू भए, यो उठ्छ त्यो उठ्छ, नेपालको असमान सन्धि खारेज गर्नुपर्छ, प्रत्येक प्रधानमन्त्रीको बेलामा यो कुरा हुन्छ।
ये सारी हिस्ट्री इसीलिए मैं आपके साथ शेयर करना चाह रहा था और आपको बताना चाह रहा था कि किस तरीके से ग्रेटर नेपाल का।
तर त्यहाँबाट फर्किसकेपछि इपिजीको कुरा उठ्यो, उठेन, बोर्डरको कुरा उठ्यो, उठेन, 1950 को सन्धि संशोधन अथवा खारेजीको कुरा उठ्यो, उठेन। किन उठेन भन्दाखेरि उनकै मुखबाट एकपल्ट सुन्नुहोस् उनले के भन्दैछन्।
अहिले तपाईँहरूले भने नि के अरे इपिजीको कुरा हो, हामी सबैको चासोको विषय हो। अब मैले आफ्नो ढङ्गले कुरा नगरेको छैन, आफ्नो ढङ्गले कुरा गरेको छु। तर अहिले यो विषयलाई चाहिँ बढी उचालेर अब यो आर्थिक र द्विपक्षीय चाहिँ के अरे सहयोगको क्षेत्र विस्तारको जो परिणाममुखी वातावरण बनेको बिगार्नु उचित थिएन। हामीले जुन तरिकाले कुरा गर्नुपर्ने हो त्यो तरिकाले कुरा गरिएको छ। यति भनेपछि पत्रकार साथीहरू तपाईँहरू बुझ्नु होला कुरा चाहिँ। र मलाई लाग्छ हामीले यो सबै गर्दै गएपछि इपिजीको पनि लिने काम पनि हुन्छ।
तो आप सबको पता है इस चीज़ के बारे में, इसीलिए मैं आपको बताना चाह रहा हूँ।
मैले जुन विश्वासको वातावरणमा प्रधानमन्त्री मोदीसँग कुरा भएको छ त्यो वातावरणलाई हामीले सहज बनाउँदै लाँदाखेरि सबै चिज हुँदै जान्छ भन्ने मलाई विश्वास छ।
अब यिनै प्रचण्ड हुन् जसले हतियार उठाउनुभन्दा अगाडि 40 बुँदे माग राखेर जङ्गल पसेका थिए। ती 40 बुँदाहरूमध्येमा यो असमान सन्धि पनि एउटा थियो।
ओके
अब आफैले उठाएको मुद्दा जसको कारणले हजारौं नेपालीहरू मरे, आज आफै पावरमा हुँदाखेरि त्यो मुद्दा उठाउन उनी किन डराउँछन्? यो प्रश्न हामीले उनलाई सोध्नुपर्छ।
जी बिल्कुल।
नेपालका प्रधानमन्त्री भएको नाताले, माओवादीका नेता भएको नाताले होइन, नेपालको प्रधानमन्त्री भएको नाताले यो प्रश्न हामीले सोध्नुपर्ने हुन्छ उनलाई।
ओके,
अब यी सबै नेताहरू जो जो छन् पावरमा, उनीहरूबाट यो कुरा कहिले पनि भारतको सामु उठ्नेवाला छैन। अब यिनीहरूको विकल्प तयार गर्नुपर्ने हुन्छ। हामीले विकल्प बिस्तारो बिस्तारो तयार हुँदैछ, प्रुभ भइसकेको छैन त्यो।
तो वीडियो इंटरेस्टिंग होने वाली है, इस बात से तो पता चल रहा है।
हेर्दै जाउँ यो सन्धि र यस्ता अरू पनि धेरै असमानता भारत र नेपालको बीचमा असमानताको बारेमा छाती फुलाएर टाउको उठाएर मुठी बजारेर बोल्ने नेता कहिले नेपालमा जन्मिने हो, हेर्दै जाउँ।
तो बाकी बात करते हैं। ओके,
अहिलेसम्म त्यस्तो नेता देखिएको छैन। तपाईँको विचारमा नेपालले के गर्नु पर्ला? अनि यो भिडियोमा मैले भनेका कुराहरू तपाईँलाई ठिक लाग्यो कि लागेन, कतै गल्ती जस्तो लाग्यो भने त्यो पनि तल लेखिदिनु होला, केही छुटेका छन् भने त्यो पनि लेखिदिनु होला र स्पेसल्ली आफूले समर्थन गरेको जुन पार्टी छ तिनका नेताहरूलाई यसको बारेमा दबाब पनि दिनु होला। अनि यो भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म अर्को यस्तै भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।
वीडियो आप लोगों ने देख ली होगी, काफी इंटरेस्टिंग वीडियो थी ग्रेटर नेपाल के बारे में। मैं आपसे सबसे पहले तो ये बात करूं क्योंकि इंडियन मीडिया में और नेपाल की मीडिया में काफी डिफरेंस पाया जाता है ग्रेटर नेपाल के टॉपिक के बारे में, और दोनों के अंदर टॉपिक जो है ना बहुत चेंजिंग आती है। लैंग्वेज की बैरियर तो है, लैंग्वेज के अंदर चेंजिंग तो आती है। जाहिर सी बात है जो नेपाल का मीडिया बताते हैं वो इंडिया का मीडिया नहीं बताएगा, क्योंकि इंडिया का मीडिया नहीं चाहेगा कि उनके लोगों को ग्रेटर नेपाल के बारे में पता चले। मैंने आपके साथ लास्ट वीडियो शेयर की थी जिसमें मैंने आपके साथ ग्रेटर नेपाल के बारे में बताया था कि भाई किस तरीके से इंडियन मीडिया ग्रेटर नेपाल के बारे में बात करा है। तो अब यहाँ पे जो मैं बात करूँ, देखो इंडियन मीडिया हमेशा वही चाहेगा जो उनके लिए सही हो, जो उनके लिए बेहतर हो। ग्रेटर नेपाल के बारे में वो ही बात करेगा।
जबकि नेपाल की मीडिया के पास काफ़ी ज़्यादा एविडेंस है, काफ़ी ज़्यादा चीज़ें हैं जो ग्रेटर नेपाल के बारे में बता सकती है, जो ग्रेटर नेपाल के बारे में बताना चाहते हैं। ये सारी चीज़ें ग्रेटर नेपाल के बारे में है। अब यहाँ पे अगर हम ग्रेटर नेपाल की हिस्ट्री की बात करें या ग्रेटर नेपाल के बारे में बात करें तो आप सबको पता है एक महीना पहले बालेन शाह ने अपने ऑफिस में ग्रेटर नेपाल का मैप लगाया और मैप निकालने के बाद उन्होंने क्या किया कि उन्होंने वो तस्वीरें अपनी सोशल मीडिया पे लगा दी, जिसके बाद इंडियन मीडिया में काफ़ी गुस्सा पाया गया। नेपाल के बारे में काफ़ी बुरा भला कह रहे, काफ़ी गलत बातें कर रहे थे कि भाई हम नेपाल का ये कर देंगे, हम नेपाल का वो कर देंगे। ये सारा गुस्सा, ये सारी चीज़ें इंडियन मीडिया के अंदर पाई गई। नेपाल का मीडिया पे भी यहाँ पे रुकने वाला नहीं, तो नेपाल के मीडिया ने भी काफ़ी कठिन, काफ़ी जो है ना सख्त जो है ना अल्फाजों में जवाब दिया इंडियन मीडिया को। और इंडियन मीडिया ऐसी चुप हो गई कि अभी तक उन्होंने कुछ ऐसी बात नहीं की गलत शलत, सिर्फ ग्रेटर नेपाल की हिस्ट्री की बताती है, ग्रेटर नेपाल के बारे में बताती है। सो ओवरऑल मैं आपको यही बताना चाह रहा था कि ग्रेटर नेपाल की एक बहुत ज़बरदस्त हिस्ट्री है जिसको देख के पूरी दुनिया यही बताना चाहती है और यही जानना चाहती है कि कैसे ग्रेटर नेपाल वापसी आ सकता है, किस तरीके से ग्रेटर नेपाल को नेपाल वापसी ले सकता है। इन सारी चीज़ों को आपके साथ कवर करना था। वीडियो अच्छी लगी है तो वीडियो को लाइक करें, शेयर करें। मिलते हैं नेक्स्ट वीडियो में।